चिनी मिसाउने भए त हामी जति पनि बेच्थ्यौँ नि, त्यो हामी गर्दैनौँ एक। अनि दोस्रो कुरा त्यस्तो हामी गर्दैनौँ।
उपभोक्तामाथि त्यस्तो खालको खेलवाड गर्नै भएन।
किन गर्दैनौँ? त्यसको केही कारण छन्। यो हाम्रो परम्परासँग जोडिएको छ होइन, त्यहाँको मान्छेहरूको जुन जीवनशैली छ नि लामो समयदेखि त्यो जीवनशैलीसँग जोडिएको छ। अनि हामीले चिनी नै मिस्ने भए ती महँगो पनि गर्थेनौँ नि त होइन। सबै चिज भावनाले, परम्परा इतिहासको कुरा भयो, यो हनीको क्वालिटीको कुरा भयो।
हजुरलाई यो कतिपयले चिनी मिसाउँछन् भन्ने अलिकति भ्रम नै हो कि के हो खास?
अब यस्तो छ, त्यो कुरामा पनि के हो भने इन्डिभिजुअल कुरा हो क्या। जस्तो कसले मिसाउँछ कसले मिसाउँदैन त्यो भन्न सकिएन नि त होइन। मैले मेरो महको जिम्मा लिने हो होइन, कस्टमर मैले त सबैको जिम्मा लिन सक्दैन।
अरूको त होइन।
मेरो मह के हो, मेरो मह केबाट बनेको छ, कतिको शुद्ध छ, यसले चाहिँ के गर्छ भन्ने कुरा हामीले हाम्रो जिम्मा लिने नै हो।
हजुरलाई हाम्रो चाहिँ अब यो वैदिक भनौँ न, यो आयुर्वेदिकमा चाहिँ हजुरलाई यो भिरमह चाहिँ औषधिको राजा नै भनिने रहेछ होइन, औषधिको राजा भनेर नि भनिने रहेछ क्या कतिपयले चाहिँ। तर त्यो अनुसारको हजुरलाई अहिले बजारमा चाहिँ खास चेतनाहरू नभएको हो।
यस्तो छ,
औषधि मान्छे चाहिँ हजुरलाई सिटामोल भनौँ न, त्यो चक्कीमा चाहिँ गएर हो कि त्यसलाई औषधिको रूपमा भन्दा नि होइन, यो त यसो खाइदिने हो।
अब यस्तो छ, तपाईँको औषधि पनि त महबाट बन्छ नि होइन। तपाईँले हेर्नुहुन्छ नि, इभन त्यो औषधिको प्याकेजमा पनि तपाईँले मह दिरहेको जस्तो बनाएको हुन्छ नि त फोटो हो
हो हो, त्यही मैले एउटा पढेको थिएँ, औषधिको राजा भनिने रहेछ कि भिरमहलाई चाहिँ।
होइन। मह भनेको एकदमै राम्रो चिज हो। अझै यो मह चाहिँ, यो भिर मह चाहिँ होइन होइन, महको फरक जङ्गलको हो, जङ्गल।
जे होस् जङ्गलमै
हामीले चाहिँ अझै के भन्छ, भिर महको तपाईँको एउटा हाइट हुन्छ, 2200 2500 म्याक्सिमम् गयो भने त्यो हाइटमा बनाउने हो। यो चाहिँ हजुरको मैले भने कुन हाइटमा बनेको छ, यो लगभग 4000 तपाईँको 3500 भन्दा माथि 4000 4200 मिटर वरिपरि होइन, त्यो 15-16 किलोमिटरसम्म मौरीले गएर सङ्कलन गर्छ, त्यहाँबाट बन्छ। अनि तपाईँको महको क्वालिटी र महले चाहिँ आफूलाई कति राम्रो गर्न सक्छ भन्ने कुरा त्यसले के खाएर त्यो मह बनायो त्यसले निर्धारण गर्छ नि त। यो मह त त्यो हाइटमा भइसकेपछि त्यहाँ के के पाइन्छ त, त्यो हामीले खोज्नु पऱ्यो नि। त्यो त मैले गफ दिने कुरो भएन, इन्टरनेटमा हेरे पनि भेटिन्छ होइन। हुम्लाको त्यो हाइटमा के के पाउन सकिन्छ त्यो त खुलस्त कुरा छ नि त।
जडीबुटीको हजुरलाई
हामी त्यहाँबाट वर्षमा हजुरको क्विन्टलका क्विन्टल जडीबुटी चाहिँ होइन एक्सपोर्ट गर्छौँ। त्यही जडीबुटीको फुल हुँदाखेरि खाने न हो, त्यसले के खायो भन्ने कुराले निर्धारण गर्छ, त्यो खाएर यो मह बन्छ क्या।
हजुरलाई अब यो चाहिँ बजारमा पाउनुको लागि चाहिँ त्यस्तो के कसरी चाहिँ माग गर्यो, कसैले माग गर्नुभयो, कसरी पाउन सकिन्छ?
यस्तो छ, हामीले चाहिँ यसलाई हाम्रो स्टोर छ कुपन्डोलमा, त्यहीँ आएर पनि लिन सक्नुहुन्छ। हजुरले फोन गरेर हाम्रो 9761800978 त्यसमा त्यो नम्बरमा तपाईँहरूले फोन गरेर पनि लिन सक्नुहुन्छ। अनि हाम्रो
नेपालभरि डेलिभरी हुन्छ कि?
नेपालभरि डेलिभरी हुन्छ, नेपालभरि डेलिभरी हुन्छ। अनि तपाईँको हाम्रो फेसबुक पेज पनि छ, एक्जोटिक माउन्टेन हनी भन्ने, EXOTIC mountain honey भन्ने छ होइन। इन्स्टाग्राम पेज पनि छ, त्यहाँ पनि तपाईँहरूले मेसेज गरेर त्यहाँबाट पनि यसलाई पाउन सक्नुहुन्छ।